YouTube channel. आजको मौसम यस्तो छ गाइज, यस्तो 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 मौसम बडी बेहाल है, बेमान हो रहा है। ताम्बर मेन्टो तर कान्छीमा मेन्द माया कोही या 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 या।
ढाकाको पछाडि।
लु यो चाहिँ हाम्रो यो के भन्छ नि यहाँ के यहाँ चाहिँ ढाकाको पछेउरा बनाउँदै हुनुहुन्छ उहाँ दिदीले।
घाम हात्ती सबै।
ढाकाको पछेउरा
त्यहाँ हेर्न बुटो कस्तो राम्रो छ।
यस्तो राम्रो छ यहाँ हाम्रो यो चाहिँ कहाँ हुँदैछ बुन्दैछ भन्दाखेरि हाम्रो सातो बाटे किस्पाङ कति नम्बर किस्पाङ 2 सातो बाटे नुवाकोटमा बन्दैछ।
दुई।
यदि हजुरहरूलाई पनि ढाकाको पछ्यौरा चाहिएमा सम्पर्क गर्नुहोला।
हस् हजुर।
हाम्रो चाहिँ यहाँ नयाँ नयाँ सिपहरू के भन्छ अरे पालिकाबाट होइन त यो यहाँ उहाँ दिदीले नि बुन्दै हुनुहुन्छ।
यो उन जाने
म यस्तो रह्यो, म त थाहा नै थिएन यस्तो राम्रो पछ्यौरो बन्छ भनेर।
सबसे लास्ट हो।
यहाँ पनि कतिवटा छ ए यस्तो है। आमामामामा लो त आमा यस्तो पछ्यौरो मलाई थाहा थिएन कि यस्तो पछ्यौरो हो भनेर।
कति राम्रो कान्छी।
खासमा भन्नुपर्दाखेरि यो सामान त मलाई देखाउनु न,
राम्रो छ, लानु न हो भनेर।
म फर्स्ट टाइम हो कि यहाँ पछ्यौरो पछ्यौरो नै भनिरहेको थियो, पछ्यौरो पछ्यौरो चाहिँ भनिरहेको थियो है।
यता यता यता।
यस्तो राम्रो पछ्यौरो बन्दो रहेछ क्या यहाँ हाम्रो किस्पाङ 2 नुवाकोट सातो बाटेमा यस्तो पछ्यौराहरू बन्दै रहेछ, बन्दैछ भनेर चाहिँ थाहा थियो, तर म यहाँ फर्स्ट टाइम हो नि त है। यस्तो राम्रो राम्रो
त्यो ब्लाउज
यो चाहिँ ब्लाउज हो, यो चाहिँ ब्लाउज रे।
ब्लाउजको लुगा यो।
यस्तो राम्रो बन्दछ त यहाँ। अब बिजनेस म मार्केटिङ गर्छु है। अनि यो चाहिँ कस्तो राम्रो छ, कत्रो ठुलो यो हरियो,
हरियो पनि छ, रेड पनि छ,
यिनीहरू त बेच्ने होला है पछि।
ब्ल्याक पनि छ।
लु ढाकाको पछ्यौरी हाम्रो चेलीहरूले दिदीबहिनीहरूले बनाउनु भएको
आयो रातो जाने मैले र भाउजूको रातो हो त्यो।
यत्रो बनाइसकेछ त है। हजुरहरूलाई पनि ढाकाको पछ्यौरो चाहिएमा अब यसो कमेन्ट गर्नुहोला, यसो इन्फर्म गर्नुहोला कोही कसैले चाहिएमा। तर एकदम राम्रो, एकदम एकदम ह्यान्डमेड एकदमै एकदमै मेसिनले बनाएन कि, एकदमै हातले बनाएको हो कि यो। मलाई चाहिँ लास्टै मन पर्यो के। हो भने कस्तो राम्रो रहेछ के। यत्तिको चाहिँ हुनु पर्यो के, यत्तिको सिप चाहिँ हुनु पर्यो लाइफमा, नभए चाहिँ म जस्तै झोला बोकेर हिँड्नुपर्छ। कति धेरै बुनिसकेर यस्तो यस्तो हुँदो रहेछ। ओ
अब
ल किस्वाङ 2 नुवाकोटमा आयो। किस्वाङ 2 नुवाकोट ढिगाउँ, ए ढिगाउँ होइन त यो सातोबाटे, किस्वाङ 2 नुवाकोट सातोबाटे भन्ज्याङ, हामीले भनेको भन्ज्याङमा हो कि, भन्ज्याङमा
भन्ज्याङमा हो, भन्ज्याङमा।
फान्स्याङको
भन्ज्याङको ओडामा
फान्स्याङको वडामा
यस्तो यस्तो सिपहरू चाहिँ दिनु पर्यो के, सबै पालिकाबाट यस्तो दिनु पर्यो के, होइन?
परेर पो दिएको त।
दिनु पर्यो, सबै ठाउँमा दिनु पर्यो के। यस्तो अब हुन्छ नि, यस्तो यस्तो सबै ठाउँमा दिनु पर्यो कि, हाम्रो मात्रै होइन। अब
हजुर हस्, हजुर हस्, दिन्छौँ हामी बिस्तारै बिस्तारै।
यतिको चाहिँ हुनु पर्यो। यहीँ कस्तो लागिरह तपाईँलाई, कस्तो अनुभव भइरह?
ए एकदम फर्स्ट क्लास अनुभव भइरहेको यहाँ, यत्रो राम्रो सिप पाइरहेको बेला हेर धनु, आफूलाई पैसा कमाउनु मन लागिरहेको,
अनि पाएको सिपलाई नमिस।
पैसा कमाउनु मन लागिरहेको छ दिनकै बुनेर।
ठिक छ, यतिको चाहिँ हुनु पर्यो।
यो कलर जाने दामी है, यो कलर जाने क्या।
ल यो बेच्न के, यो बेच्दाखेरि मलाई इन्फर्म गर्नु है, फर्स्टकै म लिन्छु, फर्स्टमै म किन्नु पर्ला। झुट बोले होइन, कस्तो राम्रो रहेछ नि पछ्यौरा,
तँलाई कुन कलर, तेरो कुन कलर फेभरेट हो भन्नु ल, म बुनिदिन्छु। अहिले दुईवटा पछ्यौरा बुन्नुपर्ने छ। उयो तानमा दुईवटा पछ्यौरा लगाएको।
यस्तो राम्रो, यस्तो राम्रो,
यस्तो राम्रो छ कि म त भन्ने छु
साध्य होइन के भनेर साध्य होइन, यो नि राम्रो है।
भनेर साथ देखेन, गरेर साथ देखेन, घरतिर जानु पर्यो।
ल हाम्रो किस्वाङ 2 नुवाकोट सातोबाटेको
यो मैले बुने रहेछ है, मैले बुने यो
यस्तो सिप, यस्तो तालिम।
आइरहोस्, फेरि फेरि दोहोऱ्याएर दिइरहनु होला अनि अलिक प्रफिट हुन्छ नि भन। एक करोड दिएर त कहाँ हुन्छ यति
ल हामी अब
यति बनेन यहाँ हेर, दुई दिन यहाँ हेर, यति बनेन।
2 दिनमा
हरे राम तालिम।
यत्तिको आमामा हो के। ल हजुरहरूलाई चाहेमा होइन, अब हाम्रो
यहाँ हेर न, यहाँ उँधो फर्केर हेर।
यो अब यो पछि सेल्स हुन्छ के, यो पछि बेच्ने होइन त, यो अब पछि यहाँ यो सबै प्रोडक्टहरू यो बेचिन्छ होइन। अब हजुरहरूलाई चाहेमा सम्पर्क गर्दै गर्नु होला, कमेन्ट समेन्ट गर्दै गर्नु होला।
कमेन्ट चाहिँ अलिक धेरै गर्नु होला। खोइ हाजिर ल्याउ त, घरतिर जानु पर्यो।
यो मेसिनले बुने होइन कि, यो हातले बुनेको हो, एकदम राम्रो हो होइन।
मेसिनले कहाँ बुन्छ यस्तो हातले ओरिजिनल क्वालिटीको छ त,
त्यही त, best quality with reasonable price.
best quality.
Price चाहिँ अब अहिले नभनौँ, अब बिस्तारै है। ल चाहेमा सम्पर्क गर्नु होला।
हामी छौँ तपाईँहरूको साथमा।
लु
ढाड भाँचिएको
रमाइलो लाग्यो।
उयो जाने चौबन्दी चोला हो कि
कुन चाहिँ
यो अहिले दिदीले बुनेको।
यो?
यो जाने ब्लाउजहरू क्या, यो जाने यो आँखावाला, यो ब्लाउज सिलाउनुको लागि कपडा
ल यहाँ त ल यो पछाडि बाँध्न नि हुने रहेछ है।
बुन्न हुन्छ नि आँखावाला।
कति पातलो यो अरे एउटा धागोले बनाए,
अनि यो त पातलो भइहाल्छ नि, यो त सिङ्गल धागोले बुने हो।
एउटा ब्लाउज हो के अरे।
अब पछि सेल्स हुन्छ, अब यो पछि सेल्स हुन्छ सबै यताउता भएपछि हामी तपाईँहरूलाई इन्फर्म गर्नेछौँ, अनि त्यही अनुसार तपाईँहरू अर्डर गर्नुहोला।
हस्, बाई बाई।
आजको लागि अब यही हो, वुमेन्स पावर भनेको यही हो के।
यो बुढी माउले एउटा हालेछ त है,
महिलाले के गर्न सक्दैन भन्नेहरूको लागि ल यहाँ हेर्नुहोस्,
त्यहाँ घुमा
हेर्नुहोस् यहाँ।
2000 जति उन्नुपर्ने, एउटा एउटा गरी गाँस्नुपर्ने कम हो। त्यस्तो आत्तिने नानी नदेखाउ न।
ल जे होस् मान्नुपर्छ हाम्रो चेली दिदीहरूलाई।
यहाँनिर त बुझ्दैछ, अझै काट्दैछ नि, यहाँ काट्नुपर्ने बाँकी छ कति धेरै। यसरी लिएर
ए भाइ साहब, ए लु यहाँ हेर्नुहोस् गाइस,
यसरी लिएर यसरी घुमाउने हो।
सानीले मलाई घुम्न आऊ घुम्न आऊ भन्थ्यो कि अरे, यस्तो रहेछ त यहाँ। अनि ओहो ल
यसरी हो, यसरी यसरी घुमाउँदै जाने हो। यसरी यसरी
यो धागो चाहिँ यसरी यसरी
धागो काट्ने ठाउँ पनि यहाँ हो। फेरि त्यहाँ घुमेको देखा न, घुमेको त्यो धागो खतरा घुमिरहेको
मिल जस्तै। ओ यहाँ त खतरा घुम्दो रहेछ त है ऊ। अन्त जादु
भयो।
जादु, ओहो सानीले जादु देखाइदियो यार, यस्तो जादु रहेछ त यहाँ नि, जादु हेर्न आऊ जादु हेर्न आऊ भन्दा रहेछ सानीले, यहाँ त जादु त ए।
अन्त नआउने ठाउँको थिएन दिदीले यो लगेर रहेछ।
ल आज यतातिर आएको थिएँ म, यतातिर
चाँडै आयो भने मिस त यहाँ मेरो त तानिराख्नु पर्दैन नि, मिस यहाँ आउने भनेको म त चाँडै भइरहेको। समयमा आइछस् त गलत समयमा। अनि यस्तो झ्याउमा बुन्ने भनेको थियो क्या हामी, यो पछ्यौरा सकेर फेरि पछि हामीलाई बुन्नु नदिने रे।
किन?
साडी भनेको त अर्कोमा दिने रे क्या, एडभान्समा दिने रे क्या।
ल आज म यतातिर छु। मैले खासै आज भ्लग बनाउने भनेर बनाएको होइन, त्यहाँ त्यस्तो देखेर बनाएको। कस्तो राम्रो फुल यार। फेरि म भाइरल भयो भने भने के हो, सुशीलाको घरमा पनि देखाइदियो ऊ त्यो नजारा अफ सतबाटे एरिया।
त्यही मलाई घुम्दी लाजी।
मलाई पनि भाइरल बनाइदिएन सरकार। यो म पढेको स्कुल कलेज। म यहाँ छु आज। मैले भ्लग चाहिँ सुरु गरेको थिएन बिहानबाट, अनि एक्कासी अचानक अघि म उता गएको थिएँ क्या त्यो ढाकाको सिलाइ बुनाइ के केमा, त्यसपछि अनि हजुरलाई यसो एक दुईवटा सानो छोटो छोटो मिठो क्लिप्सहरू